ज्वजलपा, नमस्ते। आज यस ओल्ड नेवाः अर्गनाइजेसन नेपाल च्याप्टरलाई चाहिँ जुन हाम्रो सशतबाट सम्मान र साथसाथै सल्लाहकारज्यूहरूको लागि चाहिँ सल्लाहकार नियुक्ति लगायतको आजको यो सगुन कार्यक्रममा अध्यक्षता गरिराख्नुभएको हाम्रो फिरोज सिंहज्यू, नेपाल च्याप्टरको अध्यक्ष रमेश मुनिकारज्यू लगायत यस डेस्कमा यति धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ कि एकजनाको नाम लिएर अरूको नाम छुट्यो भने पक्कै पनि अनफेयर हुन्छ। त्यसैले गर्दा सम्पूर्ण डेस्कमा बस्नुभएको सम्पूर्ण अग्रज रेस्पेक्टेड व्यक्तित्वहरूलाई म रोजिना प्रधान राईको तर्फबाट हार्दिक नमस्कार। साथै आज सम्पूर्ण उपस्थिति सम्पूर्ण ओल्ड नेवाः अर्गनाइजेसन नेपाल च्याप्टरको पदाधिकारीज्यूहरू लगायत सशतको सम्पूर्ण मेम्बर्स र आज यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा तथा आज मिडियाबाट पनि आउनुभएको छ, इमेज च्यानल लगायतको मिडियाकर्मीज्यूहरू, न्युज नेपाबाट हाम्रो युथ एकदमै इनर्जेटिक हाम्रो बिगेन तुलाधरज्यू हुनुहुन्छ, उहाँको न्युज लगायत सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि म रोजिना प्रधान राईको तर्फबाट वन्स अगेन हार्दिक नमस्कार, ज्वजलपा। हामीले आज यस्तो राम्रो कार्यक्रममा आफूले केही दुई शब्द राख्दै गर्दाखेरि म आज एज अ एनआरएनको भाइस प्रेसिडेन्ट, एज अ विदेशमा भएको एउटा जनप्रतिनिधि, युकेको टिक्सबरी बरो काउन्सिलको काउन्सिलरको हैसियतले केही कुराहरू, धेरै कुरा भन्दा पनि संस्कार संस्कृतिको विषयमा कुरा राख्न चाहन्छु। मैले क्षमा मागेँ, मैले नेपाली भाषाबाटै बोलिरहेको छु। हजुरहरूले अन्डरस्ट्यान्डिङ गरिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। हामी अहिले यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो संस्कार संस्कृति, हाम्रो सशतमा यसरी संसारभरि हेरिराख्नु भएको छ, वर्ल्ड वाइड ओल्ड नेवाः च्याप्टर, हाम्रो ओल्ड नेवाः अर्गनाइजेसनको विश्वभरि रहेको हाम्रो जुन संस्थाले चाहिँ लाइभ गरिराख्दाखेरि हाम्रो यो संस्कार संस्कृतिलाई झल्काउने हाम्रो सशतलाई पनि हेर्न पाउनु भएको छ, कति खुसी लागिरहेछ भन्ने कुरा पनि मैले महसुस गरिरहेको छु। एज अ हाम्रो ओल्ड नेवाः अर्गनाइजेसन विश्वभरि अहिले छरिँदै गर्दाखेरि जुन डायस्पोरा, हाम्रो नेवारहरूको डायस्पोरा चाहिँ बाहिर कनेक्टिङ हुँदै गर्दाखेरि हाम्रो दोस्रो पुस्ताको लागि हाम्रो संस्कार यति धेरै रिच कल्चर छ, यो कल्चरलाई पुस्ता हस्तान्तरण गर्दै गर्दाखेरि एकदम हाम्रो ओल्ड नेवाः अर्गनाइजेसनको न्युयोर्कको अधिवेशनमा म पनि एउटा भाग लिने अपर्च्युनिटी पाएको थिएँ। हाम्रो सिजन दाइ नयाँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँपछि हाम्रो संयुक्त श्रेष्ठज्यू हुनुभयो र अहिले चाहिँ हाम्रो हजुर मनोहर श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अहिले केन्द्रको उपाध्यक्षज्यू सुरेन्द्र भक्त श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो इनर्जेटिक यस्तो युथ महिला, उहाँ चाहिँ जेनरल सेक्रेटरी हुनुभएको छ विश्वभरिको। खुसी लाग्छ हाम्रो युथहरू, सेकेन्ड जेनेरेसनहरू यसरी आउँदै गर्दाखेरि। म एज अ एनआरएनएको उपाध्यक्ष हुँदै गर्दाखेरि हामी डायस्पोरासँग पनि कति कनेक्टिङ छौँ र हामी जापान, युके लगायत, बेलायत लगायत विभिन्न देशहरूमा नेपाल मेला, नेपाली मेला हुँदै गर्दाखेरि हाम्रो नेवाः समुदायको यति धेरै कल्चरहरू झल्किने प्रोग्रामहरू हुन्छ। त्यसमा जहिले पनि नम्बर 1 भएर चाहिँ हामीले पुरस्कारहरू पाइरहेछौँ विश्वभरि छरिएको एउटा विश्वलाई देखाउँदाखेरि। भनेपछि हामीले अझै पनि हाम्रो अर्गनाइजेसन, ओल्ड नेवाः अर्गनाइजेसनबाट धेरै कुराहरू गर्न सकिन्छ। अघि हाम्रो माइक्रोसफ्टको लागि चाहिँ यति धेरै हाम्रो, म त उहाँलाई एलन, हाम्रो तुलाधरज्यूलाई चाहिँ के पनि भन्न चाहन्छु भने हाम्रो देशको एलन मस्क होइन नि, अमेरिकाको एलन मस्क जस्तै हाम्रो देशको एलन मस्क हो। उहाँ एलन तुलाधरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो गुगल ट्रान्सलेटमा यति धेरै योगदान दिनुभएको छ। हामीलाई कति कुरा गाह्रो हुँदाखेरि, हाम्रो सेकेन्ड जेनेरेसनहरूलाई भाषाको गाह्रो हुँदा पनि गुगलले अहिले ट्रान्सलेट गरिदिन्छ कति इजिली। त्यसैले गर्दा सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र अघि सिटिजनको कुराहरू पनि गरिराख्नु भएको थियो। एनआरएनको सिटिजनको अहिले हामीले एप ल्याएको छौँ। हामी एनआरएनहरूबाट धेरै मेहनत गरेर, परिश्रम गरेर आएको अहिले एनआरएन सिटिजन छ। त्यसमा भिसा लाउनु पर्ने हुन्छ। त्यो भिसा लाउनु पर्दैन भनेर चाहिँ हामी लडिरहेछौँ गृह मन्त्रालयमा। तर पनि 2 वर्षको भिसा फ्री हुन्छ। एकपटक के अरे एयरपोर्टबाट छिर्दाखेरि 90 दिनको फ्री भिसा प्लस यता आएर चाहिँ हामीले के अरे, कालिकास्थानमा गएर चाहिँ 2 वर्षको भिसा लाउनुभयो भने हजुरहरूलाई भिसा पनि फ्री छ। र एनआरएन सिटिजन लिँदाखेरि अहिले कार्यान्वयन भइरहेको छैन, त्यसको लागि पनि हामी एनआरएनहरू चाहिँ अहिले एकता भएर, एक भएर हामी फुटेको छैनौँ, अहिले जुटेको छौँ। त्यसैले गर्दा हाम्रो अध्यक्ष महेश श्रेष्ठज्यू, बद्री केसीज्यूहरू चाहिँ अहिले एक हुनुभएको छ र हामी सबैजना त्योबाट काम गरिरहेछौँ। हजुरहरूलाई त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने प्लिज एनी टाइम सम्पर्क राख्दा हुन्छ। हामी अब जर्मनबाट पनि आउनुभएको छ हाम्रो कुमार दाई, होइन, सबैजना यहाँ केन्द्रबाट पनि धेरै आउनुभएको छ। हाम्रो नरेश शाक्यज्यूसँग त 2 वर्ष पहिला हामी न्युयोर्कमा भेट भएको थियो, 2 वर्ष अथवा 3 वर्ष भनौँ, योभन्दा पहिलाको उसमा हामी त्यसरी मिलेर काम गरिरहेछौँ। हजुरहरूले त्यस्तो केही समस्या हुने एनआरएनबाट त्यो छ। सँगसँगै एज अ काउन्सिलर म लिबरल डेमोक्रेट पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्दै गर्दा उहाँहरूले चाहिँ हाम्रो, किन मैले अब पार्टीको कुरा जोडेँ भने हाम्रो कल्चरल अनि त्यसपछि हाम्रो हेरिटेजहरूको कुराहरूलाई पनि तिमीहरू अगाडि बढाऊ, तिमीहरू हाम्रो देशमा पनि कनेक्ट भएर काम गर भनेर चाहिँ उहाँहरूले हामीलाई एउटा अपर्च्युनिटीहरू दिनुभएको छ। र क्लाइमेट चेन्जको विषयमा नि बोल्ने एउटा मौकाहरू पाएको कारणले गर्दा पनि म त्यसमा कनेक्टेड भएर त्यहाँ जनप्रतिनिधि भएर त्यहाँको ती जनताहरूलाई पनि सेवा गरिरहेको छु। सँगसँगै हाम्रो नेपालबाट गएका हाम्रो ब्रिटिस आर्मीहरूको, भनौँ हाम्रो नेवाः समुदाय लगायत अरू पनि साथीभाइहरूलाई हामीले सहयोग गरिरहेछौँ। त्यसैले गर्दा अहिले अब यो यस्तै कार्यक्रमहरू फेरि फेरि पनि गरेर हाम्रो देशलाई, देशमा भएको कल्चरलाई अझै झल्काउने, कनेक्ट गर्ने हामीले एउटा मौका मिल्छ र हजुरहरूलाई पनि हामी साथ भएर एकअर्कामा एउटा सेतुको रूपमा काम गर्ने एउटा मौका छ। र मैले जहिले पनि एउटा पनि कनेक्ट गरिहाल्न चाहेँ, जति पनि साथीहरू आउँदा ससःमा आएर चाहिँ हामी नेवाः कुजिनहरू चाहिँ खाने र सबैले एकदमै धन्यवाद दिनुहुन्छ उहाँहरूलाई पनि। यत्रो धेरै हामी यहाँ आइसकेपछि पहिलाको बचपना सम्पूर्ण कुराहरू यो भित्र पाइन्छ। साँच्चीकै ससःतलाई धन्यवाद दिन चाहन्छु र नेपाल च्याप्टर, वर्ल्ड नेवाः नेपाल च्याप्टरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज यो मौका, सगुन खाने मौका मिल्यो, एकदमै विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you so much. सुभाय्। यक्व यक्व सुभाय्।
धेरै धेरै धन्यवाद रोजिना प्रधान राईज्यूलाई।